क्यानाडाको नयाँ अपडेट 2025 2 दिन पहिले आएको अपडेट अनुसार क्यानाडा गभर्नमेन्ट आईआरसीसीमा के अपडेट गरिएको छ त भन्ने विषयमा आज म तपाईहरुलाई बताउन गइरहेको छु। 2 दिन पहिले गभर्नमेन्टले नयाँ अपडेट ल्याएको छ, कुन विषयमा भने यो पनि तपाईहरुलाई बताउन गइरहेको छु। भिडियो महत्त्वपूर्ण हुन सक्छ, जो पनि साथीहरू क्यानाडामा आउने र क्यानाडामा आइसक्नु भएको छ नयाँ नयाँ, उहाँहरूको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। त्यसैले म तपाईहरुलाई अनुरोध गर्छु, कृपया भिडियोलाई अन्त्य तक हेरेर तपाईले सिक्नुपर्ने कुरा र भिडियो हेर्दा हेर्दै तपाईलाई लागेका जिज्ञासाहरू कमेन्ट्सद्वारा पेश गर्न सक्नुहुन्छ, तर भिडियो अन्त्य तक हेरेर मात्रै कमेन्ट्स गर्नुहोला। क्यानाडाको नयाँ update work permit, study permit र पीआरमा केही चीजहरू बदलिएर आएको छ। के के बदलिएको हो यो म तपाईलाई पूरा रूपमा बताउने छु, त्यसैले भिडियोलाई सुरु गरौँ, तपाईहरुको टाइमलाई वेस्टेज नगरिकन। नमस्कार साथीहरु, स्वागत छ नेपाली टु क्यानाडाको यो युट्युब च्यानलमा। आज हामी कुरा गर्नेछौँ कि क्यानाडाले नयाँ इमिग्रेसन अपडेटको बारेमा केही नयाँ अपडेटहरू राखेको छ 2 दिन पहिले। हुन कि मैले 2 दिन पहिले पनि छोटकरीमा एउटा भिडियो बनाएर हालेको थिएँ र आज यो चाहिँ फुल बनाउने भनेर तपाईहरुलाई इजी होस् भनेर बनाएको छु। जहाँ सरकारले वर्क पर्मिट, स्टडी पर्मिट र पीआर प्रोग्राममा ठूला परिवर्तनहरू गरेको छ। यो कि जुन घाटा पनि छ र जुन कुनै कुनै फाइदा पनि छ। हुन त अहिलेको स्थिति त्यति स्टेबल चाहिँ छैन, नाजुक अवस्थामा नै भएको जस्तो देखिन्छ, तर पनि केही केही कुराहरू भने फाइदाजनक देखिन्छ। के के हुन् त डिटेली रूपमा सुन्दै जानुहोस्। जहाँ सरकारले वर्क पर्मिट, स्टडी पर्मिट र पीआर प्रोग्राममा ठूला परिवर्तनहरू गरेको छ। यी अपडेटहरू नेपालबाट चाहने विद्यार्थी र कामदार दुवैका लागि धेरै महत्त्वपूर्ण छन्। हालाकि तपाईहरू नेपालमा नभएर नेपाल छोडेर अरू पनि कन्ट्रीमा हुनुहुन्छ भने पनि तपाईहरूलाई नै यो अपडेट भइरहेको छ। तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनभने अन्त्यमा म भन्छु कि 2026 मा कुन किसिमका आवेदकलाई सबैभन्दा बढी मिल्नेछ यो बाटो। त सुरु गरौँ सेक्सन 1। क्यानाडाको नयाँ योजना चाहिँ के हो? 2026 देखि 2028 सम्मको अपडेट यिनीहरूले के गरेका छन् भने क्यानाडा सरकारले हालै इमिग्रेसन लेभल प्लान 2026 र 2028 सार्वजनिक गरेको छ। तपाईँ पनि गएर हेर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा एउटा लिङ्क दिएको छु, त्यो लिङ्क गएर तपाईँले पढ्नुभयो भने हिजो मात्रै गरेको अपडेट तपाईँहरूले पढ्न सक्नुहुन्छ। यसमा केही ठुला घोषणाहरू गरेको छ, जस्तो कि क्यानाडामा काम गरिरहेका विदेशीहरू वर्क पर्मिट होल्डर मध्ये करिब 33,000 जनालाई पीआर पर्मानेन्ट रेसिडेन्सी दिने योजना बनाएको छ। मेरो मतलब अब तपाईहरू स्टडी पर्मिट स्टडी गरेर तपाईसँग वर्क पर्मिट छ भने पनि तपाईलाई चान्स देखिन्छ। स्टडी पढिरहेका स्टुडेन्टहरूलाई पनि जब उहाँहरू वर्क पर्मिटमा आइसक्नु भएको छ र उहाँहरूलाई पनि यो 33,000 मध्ये पर्न सक्ने हुन सक्छ। तर यो चाहिँ सबैतिरका कन्ट्रीकोहरूको लागि हो, तर नेपालीहरूको मात्रै भनेर पनि होइन। तर 33,000 चाहिँ अहिले पीआर पर्मानेन्ट रेसिडेन्स खोल्ने योजना चाहिँ गरेको भनेर अपडेट दिएको छ। यसलाई one time pathway to PR भनिएको छ, जस्तै फास्ट ट्र्याक भन्दा पनि हुन्छ। यसलाई चाहिँ यो भनेर चाहिँ अहिले खोलिएको छ। यसको मतलब यदि तपाईँ अहिले क्यानाडामा काम गर्दै हुनुहुन्छ भने आफ्नो स्ट्याटस कानुनी छ भने स्थायी बसोबासको सम्भावना खुल्दैछ। अब खुल्दै त छ, अब यसमध्ये तपाईँ आफै चुज गर्नुपर्ने हुन्छ कि इमिग्रेन्टहरू कति हजार छन्, हजार होइन कति लाख छन्। अब उनीहरूको पालो नआई नयाँहरूको पालो त आउने अवश्य छैन। उहाँहरूले अप्लाई गरेकोलाई पहिला आईआरसीसीले उहाँहरूलाई नै हेर्छ। अब तपाईँको 6 वर्षदेखि अड्केर बसेका तिनी 33,000 मात्रै खुल्दा अब तपाईँ सम्झनुहोस् 6 वर्षदेखि अड्किरहेका पेपरहरूलाई जो एलिजिबल हाई लेभलमा छ उनीहरूको त हुने नै भयो यो 33,000मा। तर पनि अझै पनि तपाईँहरू हुनुहुन्छ कि अझै पनि अपडेट गर्नुभएको छैन र गर्दै हुनुहुन्छ भने पनि हुन सक्ने चान्सेस चाहिँ हुन सक्छ, तर फिक्स भने छैन। अब 33,000मा तपाईँहरू पर्नुहुन्छ भने तपाईँको गुड लक हुनेछ।
यो खबर धेरैका लागि राम्रो छ, किनभने पहिले वर्क पर्मिट भएका धेरैजना वर्षौंदेखि पीआरको मौका खोजिरहेका थिए। अब सरकारले सो अवसर दिन तयार भएको संकेत दिएको छ, तर अझै भने यो संकेत चाहिँ ल्याएको छ, तर यो चाहिँ कानुनी रूपमा पेश भने अझै काममा चाहिँ चालु चाहिँ भएको छैन। सेक्सन 2 मा कुरा गरौँ स्टडी पर्मिट र स्टुडेन्ट इन्टेकमा ठूला परिवर्तन। अब जो पढ्न आउने छन्, पढिरहेका छन्, उहाँहरूको लागि पनि ठूला परिवर्तनहरू भएका छन्। के के हुन् त जानौँ। अब कुरा गरौँ विद्यार्थीहरूको। नयाँ नियम अनुसार 2026बाट विद्यार्थीको संख्या घटाइनेछ। जसरी पहिले हायर गरिएको थियो, अब भने त्यसरी नै हायर गरिने छैन, संख्या घट्नेछ। सरकारले अस्थायी विद्यार्थी र वर्करको संख्यामा कटौती गर्दैछ ताकि देशको जनसङ्ख्यामा सन्तुलनमा रहोस्। अहिले त तपाईँ हेर्न सक्नुहुन्छ प्रत्येक क्यापिटलहरूमा आन्दोलन भइरहेको छ ताकि यहाँका मानिस क्यानाडियनहरूले चाहिँ जब नपाएको भनेर आन्दोलन गरिएको छ। त्यसकारण चाहिँ अब बाहिरबाट आउने संख्या आधा गरिँदैछ भनेर भनिएको छ। अहिले अनुमान गरिएको छ कि 2026मा करिब 1.5 लाख नयाँ विद्यार्थी मात्र प्रवेश पाउनेछन्। पहिला 3 लाख 4 लाखको हुन्थ्यो भने अहिले 1.5 लाख मात्रै प्रवेश पाउनेछन् विद्यार्थीहरूले पनि। अब तपाईहरू विचार गर्नुहोस्, आउने नआउने। यसको मतलब के हो भने अब स्टडी पर्मिट पाउनु पहिले भन्दा गाह्रो हुनेछ। नेपालबाट आउने विद्यार्थीहरूको उत्तम कोर्स, जेन्युन इन्स्टिट्युट र अफर लेटर राम्रोसँग तयार गर्नुपर्छ। एलओए वा गलत डकुमेन्ट देखिए तुरुन्त रद्द हुने नियम पनि आएको छ। मैले पहिला पनि भनेको थिएँ, सिस्टम अब एआई तिर जाँदैछ। अब एआईले के के गर्छ त्यो हेर्दै जानुपर्ने हुन्छ। सेक्सन 3 मा कुरा गर्छौँ हामी कि वर्क पर्मिट र नयाँ एक्सटेन्सन नियमहरू बारे। अब वर्क पर्मिटमा आउने साथी र यहाँ आइसकेका साथीहरूको लागि भने यो एकदमै ध्यान दिएर सुन्नुपर्ने कुरा छ। अब कुरा गरौँ कामदारका लागि नयाँ नियमको के हो त। अब यो अपडेट गरेको आईआरसीसीले अब वर्क पर्मिट एक्सटेन्सन प्रक्रिया अझ छोटो बनाउने घोषणा गरेको छ। घोषणा मात्रै गरेको छ, चालु अझै भएको छैन। अबदेखि अनलाइन रिवार्ड प्रणाली सरल बनाइनेछ। सुन्नमा आएको छ न्युज अनुसार कि एप ओपन हुँदैछ र त्यही एपबाट सजिलो तरिकाबाट, पहिले वेबसाइटबाट जानु पर्थ्यो भने अब एपबाट पनि हुन सक्ने सम्भावना देखिएको छ। अब चाहिँ के भनिएको छ भने सबैका लागि होइन, जसको काम जेन्युन छ, इम्प्लोयर भ्यालिड छ, एलएमआइए क्लियर छ, उनीहरूका लागि मात्र छिटो प्रक्रिया हुनेछ भनेर पनि अपडेट दिएको छ। यदि तपाईँ क्यानाडामा काम गर्दै हुनुहुन्छ भने पर्मिट समाप्त हुनु अघि नै आवेदन गर्नुहोस्। नयाँ सिस्टमले त्यस्ता आवेदनलाई प्राथमिकता दिनेछ र तपाईँ नेपालबाट आउन खोज्दै हुनुहुन्छ भने इम्प्लोयर वा एजेन्टबाट पाएको अफर लेटर भेरिफाइड छ कि छैन भनेर आईआरसीसी साइटमा अवश्य चेक गर्नुहोस्। मैले प्रत्येक भिडियोमा तपाईहरूलाई बताइरहेको हुन्छु कि तपाईँ मैले बताएका अनुसार गर्नुभयो भने तपाईँ आफै इलिजिबल हुनुहुन्छ हुनुहुन्न भनेर चाहिँ हेर्न सक्ने मैले जहिले पनि एउटा डिस्क्रिप्सनमा लिङ्क दिएको हुन्छु आईआरसीसी को canada.ca, त्यसमा गएर तपाईहरू सबै डकुमेन्ट्सहरू हेर्ने, बुझ्ने र तपाईसँग भएका डकुमेन्ट्सहरू हाल्ने, यहाँ आइसकेपछि पीआर पाथवेमा तपाईँ जान सक्नुहुन्छ या सक्नुहुन्न भनेर पहिले त्यहाँबाट चेक गर्न सक्ने सबै तपाईले आफै चेक गर्न सक्नुहुन्छ। यो सब गर्नको लागि कसैलाई पे गर्नु पर्दैन। सेक्सन 4 मा कुरा गर्छौँ कि टेम्पररी वर्कर र पर्मानेन्ट रेसिडेन्सीको टार्गेट्सको बारेमा। अब यसमा पनि धेरै चेन्जेसहरू त आएका छन्। मैले हालाकि यो छोटकरीमा बताए पनि यस टपिकमा तपाईहरूले लामो लामो भिडियो पनि बनाएर हाल्ने छु, तर तपाईले कमेन्ट्स गर्नु चाहिँ पर्यो। सेक्सन 4 मा चाहिँ के हुन्छ भने तपाईको 2026 देखि क्यानाडाले हरेक वर्ष 38 लाख जनालाई स्थायी बासिन्दा पीआर बनाउने लक्ष्य त राखेको छ, तर स्थायी रूपमा आउने कामदार टेम्पररी रेसिडेन्सीको संख्या घटाउने पनि योजना बनाइरहेको छ भन्ने न्युजमा चाहिँ सुनिएको छ। यसको अर्थ के भयो भने अब सर्ट टर्म वर्क पर्मिटबाट आउनेहरूका लागि अवसर कम हुँदैछ, तर लङ टर्म जेन्युन वर्करका लागि चाहिँ पीआरसम्मको बाटो खोल्दैछ जस्तो लाग्छ। सेक्सन 5 मा अब हामी कुरा गर्नेछौँ नेपालका दर्शकका लागि सुझावहरू। यदि तपाईँ नेपालबाट मलाई हेर्दै हुनुहुन्छ या कुनै गल्फबाट मलाई हेर्दै हुनुहुन्छ भने तपाईहरुलाई सुझाव के हुन्छ भने कृपया नेपालबाट क्यानाडा आउन चाहने साथीहरूका लागि म केही सुझाव दिन्छु, ध्यानपूर्वक सुन्नुहोला। यो चाहिँ तपाईले एकदमै इम्पोर्टेन्ट तरिकाले अहिले चाहिँ तपाई रहनु पर्ने हुन्छ। नम्बर 1, फेक जब अफरमा कहिल्यै नपर्नुहोस्। तपाईले प्रोपरसँग चेक गर्नुहोस्। मैले बार बार भिडियोमा पनि तपाईहरुलाई यो भनिरहेको हुन्छु। एलएमआईए अप्रुभड इम्प्लोयरबाट मात्रै जब पाउनुहोस्। स्टडी पर्मिट चाहनुहुन्छ भने जेन्युन कलेज र सही कोर्स छनौट गर्नुहोस्। तपाई कुन कोर्स गर्दै हुनुहुन्छ र जेन्युन कलेज के के हुन् भनेर चाहिँ यिनी चेक गर्नुहोस्। क्यानाडा इमिग्रेसनको अफिसियल वेबसाइट ircc.gc.ca बाट मात्रै जानकारी लिनुहोस्, अन्त कतै जानु पर्दैन। तपाई ircc.gc.ca बाट तपाईहरु सम्पूर्ण जानकारी हेर्न, अपलोड गर्न, पढ्न सबै सक्नुहुन्छ। एजेन्ट वा बिचौलियासँग कुरा गर्दा उनीहरूको लाइसेन्स भेरिफाई गर्नुहोस्। तपाई यदि कुनै एजेन्टलाई प्रयोग गर्दै हुनुहुन्छ या भनौँ बिचौलिया हुन्छन् जो एजेन्ट नै भनिन्छ, बिचौलियाहरूसँग पनि तपाई कनेक्सनबाट काम गर्दै हुनुहुन्छ भने उनीहरूको लाइसेन्स भने जरुर चेक गर्नुहोला। अहिले ठगी कार्यक्रम एकदमै चलिरहेको छ, नेपालीले नेपालीलाई नै ठगिरहेको हुन्छ, त्यसकारण सावधान हुनुहोला। कृपया तपाईले पैसा दिनु पूर्व तपाईले धेरै सोचेर मात्रै पैसा दिनुहोला। सेक्सन 6 मा कुरा गर्छौँ भविष्यमा के अवसर खुल्ने देखिन्छ त। हामीहरूको मात्रै नभएर जति पनि वर्ल्ड वाइड क्यानाडामा आएका छन् उनीहरूको लागि यो चाहिँ के हुन्छ भने त्यसमा हामी पनि पर्छौँ। 2026 तिर जान्छौँ भने क्यानाडाको लक्ष्य हो भनेको छ। 2025 मा भने आफ्नै देशमा काम गरिरहेका विदेशीलाई स्थायी रूपमा बसोबास गर्न दिने, त्यसैले अहिले जो क्यानाडामा छन् स्किल, एक्सपिरियन्स र लिगल स्ट्याटस राम्रो बनाएर राख्नुहोस्। क्यानाडामा हुनुहुन्छ भने पनि राम्रो तरिकाले नै बस्नुहोस्। नेपालबाट नयाँ आवेदन गर्नेहरूले skill trade, health care, agriculture र कन्स्ट्रक्सन क्षेत्रमा अवसर धेरै देखिएको छ अहिले भने। यदि तपाईहरू हस्पिटालिटीतिर आउनुहुन्छ भने अहिलेको अवस्था एकदमै नाजुक छ र यो क्षेत्रबाट पनि तपाईको अगाडि बढ्ने प्रोग्रामहरू बन्द छन्। यदि तपाई अहिले चाहिँ आउन सक्नुहुन्छ हेल्थ केयर, एग्रिकल्चर र कन्स्ट्रक्सन क्षेत्रमा भने अझै पनि राम्रो अपर्च्युनिटी तपाईहरूको लागि कुरेर बसिरहेको छ। त्यसैले कसैलाई विश्वास नगरी तपाई आफै तपाईको मोबाइलबाट र तपाईको ल्यापटपबाट अप्लाई गर्न सुरु गर्नुहोस्। तपाईलाई यो अपडेट कस्तो लाग्यो? तपाई वर्क पर्मिट वा पीआर लिन चाहनुहुन्छ कि स्टडी पर्मिटबाट यहाँ आउन चाहनुहुन्छ? कमेन्ट्स पनि गर्न नबिर्सनुहोला। यदि तपाईले भिडियो हेर्दा हेर्दा अहिलेसम्म कुनै विषयलाई बुझिरहनु भएको छैन भने कृपया कमेन्ट्स गर्नुहोला, म तपाईलाई कमेन्ट्समा बताउने छु या फेरि त्यही कमेन्ट्सको आधारमा अर्को भिडियो बनाउने छु। आजलाई भने यो टपिकबाट बिदा हुनुपर्ने हुन्छ। मैले हर बार इन्फर्मेटिभ इन्फर्मेसन तपाईहरुलाई दिने प्रयास गरिरहेको हुन्छु मेरो एक्सपिरियन्सको अनुसार र न्युजहरूलाई पढेर अनि आईआरसीसी को अपडेट अनुसार। आजलाई भने यो टपिकबाट बिदा हुनुपर्ने हुन्छ। भोलि फेरि अर्को टपिक लिएर आउनेछु। त्यतिन्जेलसम्म जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात सबै शुभ रहोस्। धन्यवाद।